भनिन्छ संसारमा सबैभन्दा ठुलो विश्वास हो, तर कहिलेकाहीँ त्यही विश्वासले नसोचेको घटना घटाइदिन्छ। आज बिहान काठमाडौँ महानगरपालिका 8 गौशाला स्थित भण्डारखालको जंगलमा अन्दाजी 35-40 वर्षका पुरुष र 33 वर्षकी महिलाले एउटै रुखको एउटै हाँगामा एउटै सलमा झुन्डिएर आत्महत्या गरेका छन्। घरमा श्रीमती र छोरी हुँदाहुँदै तीजकै दिनमा परस्त्रीसँगै मृत अवस्थामा फेला परेका छन्। आखिर किन दुवैजनाले यसरी आत्महत्या गरेका होलान्? घरमा श्रीमती र छोरी हुँदाहुँदै किन यस्तो परिस्थिति सृजना भएको रहेछ? यही विषयमा रहेर आज हामी स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, बाँकी कुरा रिपोर्टमा हेरौँ।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचय दिनुहोस् न।
मेरो भावना दासको होइन, म गौशालामा बस्छु, घर चाहिँ मेरो भोजपुर हो।
जस्तो आज बिहान मात्र एकजना केटी एकजना केटा यही रुखमा झुन्डेको अवस्थामा फेला पर्नु भएको थियो होइन?
हजुर हजुर।
हजुरले देख्नु भएको थियो?
आएर हेरेको हो बिहान अब होइन, मैले हेर्दा चाहिँ सरसर्ती ऊ झुन्डेकै अवस्थामा थियो। अब त्यसको अब आफ्नो मान्छेहरू कोही नभएकोले गर्दाखेरि हामीले केही हेरेर मात्रै फर्केको हो। तर पनि अब मान्छेहरूमा होइन, अब मरेर मात्रै सबै कुरा समाधान हुँदैन। सबै कुराहरू आफ्नो आफन्तहरूलाई सेयर गरेर गयो भने अगाडि बढिन्छ। तर मलाई चाहिँ यो झुन्डिने आत्महत्या।
अघि त्यो जुन उहाँहरूलाई देख्नुभयो होला, उहाँको शवलाई देख्नुभयो होला होइन, त्यो देखेर चाहिँ के अनुमान गर्न सकिन्छ होइन?
हजुर हजुर
हजुर चाहिँ अनुमान गर्नुभयो होला पक्कै पनि लगभग कति बेलुका झुन्डिनु भयो अथवा बिहान पख झुन्डिनु भएको के
हजुर। त्यो चाहिँ अब लगभग 3 बजे 4 बजेतिर झुन्डेको हुनसक्छ।
लगभग बिहान पख नै हो होइन?
बिहान पखाने हो, किनभने उहाँको हात खुट्टाहरू त्यस्तो निलो भएको थिएन, सडिएको हुन्छ नि त, कालो अथवा निलो हुन्छ, त्यस्तो थिएन।
हजुरले देख्दाखेरि चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो?
मैले झुन्डिएकै अवस्थामा देखेको।
होइन, दुईजना सँगै हुनुहुन्थ्यो
हजुर,
भन्नाले उहाँको डोरी पनि एउटै थियो भन्ने कुरा पनि आएको छ होइन?
एउटै थियो
अलिकति खुलाइदिनुहोस् न कुरा चाहिँ।
डोरी पनि एउटै थियो, डोरी एउटैमा देखेको हो मैले।
डोरी एउटै थियो।
अब म त्यहाँ माथि नै गएर हेर्न त मिल्दैन थियो, अब पुलिसहरू सबै हुनुहुन्थ्यो, त्यही भएर।
अब कतिको हाइटमा हुनुहुन्थ्यो दुवैजना?
दुवैजना हाइट त अब धेरै हो नि, तल भुइँ छुनलाई त लगभग तल निकै लाग्छ नि, माथि नै झुन्डिनु भएको।
जस्तो कि हजुर आफै आएर देखिसक्नु भएको छ, हजुर प्रत्यक्षदर्शी पनि हुनुहुन्छ होइन, बिहानको शवलाई हेर्नु भएको छ र यहाँ उहाँहरूलाई देखिसकेपछि थुप्रैजनाको
हजुर,
त्यो दाइ हुनुहुन्थ्यो नि, जानुभएको छ?
भिड पनि भएको थियो होला होइन? भिड भइसकेपछि
थुप्रैजनाको भिड थियो।
त्यो दाइ जानुभयो?
उहाँहरूको केही जानकारी पाउनुभयो हजुरले?
उहाँहरूको आफ्नो मान्छे नआइकन केही जानकारी थिएन।
बुद्धो दाइलाई पनि बोलाउनु लगाउनु न।
जानकारी थिएन। अलिकति हुन्छ नि त कुरा सुनिन्छ, केटा कताको थियो अथवा केटी कहाँको हुनुहुन्थ्यो,
उसको गाउँको केटी अरे क्या।
को केटा चाहिँ भक्तपुरको भन्ने थाहा थियो होइन, अब सुनेको होइन, अब केटी चाहिँ खोटाङको भन्ने सुनेको।
उहाँहरूको नामहरू केही थाहा पाउनुभयो हजुरले?
थाहा छैन, केही थाहा छैन,
थाहा पाउनुभयो। केटाको विषयमा केही जानकारी पाउनुभयो?
केही पनि थाहा छैन केही।
ओके, अलिक अघि मात्र कुराकानी गर्ने क्रममा हजुरले भन्नुभएको थियो कि उहाँ विवाहित हुनुहुँदो रहेछ भनेर होइन, यस विषयमा पनि अलिकति खुलाइदिनुहोस्।
विवाहित, हजुर विवाहित हो, अब ए छोरा छ भनेर भनेको सुनेको होइन, तर अब मलाई पनि त्यो सम्पूर्ण कुरा जानकारी भएन।
केटीको विषयमा के थाहा पाउनुभयो?
केटीको विषयमा चाहिँ केही थाहा छैन।
थाहा पाउनुभयो। लगभग त्यो
सिङ्गलै हो। अब 35, 32, 33 वर्षको त अब केटी नै हुन्छ प्रायः होइन, केटी नै हो जस्तो लाग्छ।
अन्दाजी चाहिँ 32-33 वर्षको हुनुहुन्थ्यो।
हजुर, अन्दाजै त्यति नै हो।
अनि केटा चाहिँ अन्दाजी?
केटा चाहिँ त्यही हो, 35देखि 40सम्मको हाराहारीमा हो।
ओके, केटी चाहिँ 32-33को हुनुहुन्थ्यो, केटा चाहिँ 35-40को हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
ओके, जस्तो कि यो सब देखिसकेपछि यहाँ चाहिँ पुलिस कतिखेर आउनु भएको थियो?
पुलिसहरू आइसक्नु भएको थियो, हामीले आउँदा धेरै भिडभाड थियो वरिपरि,
अनि उहाँहरूको परिवार आइसक्नु भएको थियो?
आउनुभएको थिएन।
आउनु भएको थिएन।
त्यो नआइकन सनाखतै हुँदैन अब भनेर सबै हेर्नेको चाहिँ भिड लागेको थियो।
लगभग उहाँको शव चाहिँ कति बजे उठाइएको थियो यहाँबाट, कतिखेर लगेको थियो?
यहाँबाट अब भर्खर हामी यहाँ आएको होइन, अब लगभग त्यही हो 1 बजे 2 बजेतिर लग्यो होला।
1-2 बजे लगेको छ। हुन्छ नि त, अलिकति घटनाको प्रवृत्ति हेर्दाखेरि पनि अलिकति अनुमान गर्न सकिन्छ के कारणले गरेको होला भनेर होइन? हजुरले के अनुमान गर्नुभयो?
त्यस्तो त अब त्यो अब होइन, आफ्नो स्वास्नी छोराछोरी हुँदैमा त म सबै कुराहरू दुवैजनाकै दोषी देख्छु। केटामा पनि दोषी हुन्छ, केटीमा पनि दोषी हुन्छ, किनभने तर पनि अब दुवैजनाको त्यसरी दोषी नै भए पनि एकअर्कालाई अब समाधान चाहिँ हुन्थ्यो, त्यसरी मरेर चाहिँ समाधान हुँदैन।
उहाँको श्रीमती यहाँ आइपुग्नु भएको थियो कि थिएन?
थिएन, आउनु देखेको छैन, आउनु भएको थिएन।
उहाँको श्रीमतीलाई देख्नु भएन हजुर?
उहाँको घर परिवार दुवै पक्ष आएपछि बल्ल माथिबाट निकालिन्छ भन्ने कुरा थियो।
भनेपछि जस्तो कि हुन्छ नि त, मर्ने व्यक्तिहरूले कुनै न कुनै अथवा चिठीहरू अथवा केहीहरू राखेको कुराहरू पनि थाहा हुन्छ होइन?
अथवा मजाले टोखाएर मार्दा।
पुलिस आइसकेपछि त्यो कुराहरू के खुल्यो? उहाँहरूले केही छोड्नु भएको चिठीहरू अथवा यता के के छोडेको थाहा पायो?
त्यस्तो त के होइन, मोबाइल दुइटै थियो, दुइटै गोजीबाट निकालेको हो।
मोबाइल चाहिँ पुलिसले लगेर जानुभएको छ होला होइन?
हजुर हजुर हजुर, गोजीबाट निकालेर लानुभएको पुलिसले।
भनेपछि जस्तो कि हजुरले यहाँ देख्नुभयो होइन, देखिसकेपछि थुप्रै व्यक्तिहरू पनि आउनुभयो, उहाँको परिवार आउनु भएको छैन भन्ने कुरा पनि गर्नुभएको छ होइन?
हजुर हजुर हजुर।
र जुन प्रकारले केटाकेटी सँगै हुनुहुन्थ्यो, एउटै डोरीमा हुनुहुन्थ्यो, उहाँले आफै नै आत्महत्या गरेको जस्तो देखिन्छ।
यसको कपालै आयो कि म उता जान्छु खै।
अब त्यो त खोइ आफैले अब आत्महत्या गरेको होला, त्यो त म त अनुमान लगाउन सक्दिनँ।
अनुमान गर्न सक्नुभयो, हेर्दाखेरि हुन्छ नि त अब।
आफैले दुवैजना नै मन्जुरीले नै गरेको हो जस्तो देखिन्छ। दुवैजना सल्लाह गरेर, नभए एउटा चप्पल माथि थियो होइन, त्यो जबरजस्ती गरेको हो भने त चप्पल रुखमा हुँदैन। दुवैजनाले नै खुसीले नै गरेको होला,
पूजा त अलिकति
दुवैजनाले आफ्नै मर्जीले।
आफू खुसी नै मन्जुरीले नै गरेको होला जस्तो लाग्छ।
ओके, जस्तो कि अहिले हेरे पछिल्लो समयलाई निहालेर हेर्दा यस्ता घटनाहरू थुप्रै घटिरहेका छन् होइन? केटाकेटी सँगै मर्ने अथवा कसैले चाहिँ हत्या नै गरिदिने यस्तो खालको कार्यहरू धेरै भइरहेका छन् होइन? के भन्नुहुन्छ यस विषयमा?
यस्तो विषयमा त अब सबैभन्दा आफू ठिक हुनु पर्यो मेन भनेको होइन। आफू ठिक भएर गऱ्यो भने त्यो कसैले कसैले मार्ने, कसैले कसैले गर्ने कुरो चाहिँ हुँदैन। सबैभन्दा मेन भनेकै छोरो मान्छे पनि आफू ठिक हुनु पर्यो, छोरी मान्छे पनि आफू ठिक हुनु पर्यो। आफू ठिक भयो भने सबै कुरो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हेर्ने हो भने केटाको चाहिँ श्रीमती पनि हुनुहुन्थ्यो घरमा, उहाँको बच्चा पनि हुनुहुन्थ्यो, तर उहाँ चाहिँ अन्य स्त्रीसँग चाहिँ सँगै झुन्डिनु भएको छ होइन? यो देख्दाखेरि चाहिँ दुईजनाको बिच सम्बन्ध थियो भन्ने चाहिँ सबैले अनुमान गर्न सकिन्छ होइन? हजुरले पनि यो अनुमान गर्नुभएको?
सम्बन्ध त अब दुईजना झुन्डिएर मर्दा अब यस्तो हुन्छ, घर परिवारसँग अब उसले अब घरमा जान्छु, घरमा लैजाऊ भनेको हुनसक्छ, ती कुराहरू हुन्छ नि त। अब हरेक कुरा म लान्न गर्न भनेको खण्डमा त्यसो केटीलाई टेन्सन भएको कारणले गर्दाखेरि अब दुवैजना नै यसो गरौँ भनेर सल्लाहले नै त्यो गरेको मानिन्छ। किनभने एकजनाले मात्रै गरेको हो भने अब हत्या नै पनि हुनसक्छ भन्ने पनि हुन्थ्यो। दुवैजना एउटै पासमा भएपछि फेरि त्यही पनि रुखमा चप्पल भएपछि उसले यसरी तानेको हुन्छ नि, गरेर सहमतिमै झुन्डिएको हुनसक्छ मेरो अनुमानमा चाहिँ।
जस्तो यस्ता घटनाहरू थुप्रै घटेका छन्, मानिसहरूले सानो कुरामा पनि आत्महत्या गर्छन्, झुन्डिन्छन् होइन? हजुरको भनाइ चाहिँ के छ यस विषयमा चाहिँ?
यसको विषयमा चाहिँ अब झुन्डिनु यो एकदम फेसबुकको प्रवृत्ति पनि हो, विकृति आएको छ एकदमै होइन। फेसबुकबाट अब सही ढङ्गले चलाउन जानु भने यसले संसारमा राम्रो पनि कामहरू गरेको छ। अब फेसबुकमा तपाईँले अनावश्यकले चलायो भने त्यो तुरुन्तै घटना हुने, बलात्कारी हुने भने आत्महत्या गर्ने भन्ने चाहिँ यसको विकृति छ।
हजुरले मेन रिजन चाहिँ फेसबुकलाई नै दिनुभएको छ होइन? ओके, यसलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ अब के गर्नुपर्छ हजुरको विचारमा?
हजुर। अब यसमा नियन्त्रण गर्नलाई पनि मैले त अब त्यस्तोबाट त अहिले सबै अरूले नियन्त्रण गर्ने कुरा त हुँदैन, तर बिक्री नआओस् भन्नेको लागि सबैजना नै आफू नै सजग भएर चलाउनु पर्ने हुन्छ। अब जस्तै अब श्रीमानको पनि अब आफ्नो साथीहरू हुन्छन्, श्रीमतीको नि आफ्नो श्रीमती हुन्छन्, त्यसमा श्रीमान श्रीमती बिच पनि शङ्कात्मक हुनु भएन। जहाँ शङ्कात्मक हुन्छ त्यहीँ नै अब झुन्डिने आत्महत्या गर्ने हुन्छ। अन्डरस्ट्यान्ड दुवैमा हुनु पर्यो, म चाहिँ त्यही भन्न चाहन्छु।
ओके, जस्तो आज जुन घटना घट्यो होइन, केटा र केटी मर्दाखेरि पनि सँगै अँगालोमा बसेको जस्तो देखिन्छ फोटोमा होइन, सँगै अँगालोमा बसेर नै झुन्डेको जस्तो देखिन्छ होइन? के भन्नुहुन्छ यस विषयमा?
यसमा त्यसरी आत्महत्या गर्नुभन्दा पनि समय बावजुदसँगै समस्यासँग जुधेर अगाडि बढ्नु नै ठुलो कुरो जस्तो लाग्छ मलाई।
चारवटा रहन्छ।
यो झुन्डिएर आत्महत्या गर्ने, अब स्ट्याटसहरू लेखेर आत्महत्या गर्ने चाहिँ त्यो जुन विकृतिहरू, त्यो चाहिँ विकृति नै मान्छु म। किनभने जिन्दगी मान्छेले कस्तो हुन्छ भने जिन्दगीसँग केही गर्न नसक्ने भएर लास्टमा अन्तिममा मर्ने हो। तर हाम्रो जिन्दगी अपार छ नि त, त्यसलाई भनौँ न सरस्वती रूपमा हेर्न जिउन जानु, राम्रोसँगले अगाडि बढाउन सक्यो भने त राम्रो लङ लाइफसम्म राम्रो हुन्छ।
ओके, हजुर यता नजिकै पनि बस्नुहुँदो रहेछ, हजुरले आफ्नो आँखाले पनि सबहरू देखिसक्नु भएको छ होइन?
हजुर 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 हजुर।
हजुरलाई डर त निकै लागिरहेको छ होला होइन?
डर त लाग्छ नि, अब डर त लागिहाल्छ नि, तर पनि अहिले त खासै त्यस्तो, पहिला पहिला त पशुपतिमै जाँदा पनि डर हुन्थ्यो, अहिले त अब त्यस्तो नर्मल्ली, किनभने हामी पनि पछि बाइद वे त्यस्तो हुन सकिन्छ भन्ने त्यस्तो अब चाहिँ डर लाग्छ।
ओके, हामीले ब्याकग्राउन्डमा एउटा रुख पनि देखिरहेको छ होइन? ठ्याक्कै कुन चाहिँ नि हङ्गामा झुन्डिनु भएको अलिकति देखाइदिनुहोस्।
यो जुन यो छ नि यतापट्टि आएको हो यही
यो हामीले देखिरहेको छौँ, त्यो चाहिँ उसमा हुनुहुन्थ्यो होइन?
हजुर
धेरै हाइटमा पनि छ, पक्कै पनि रुखमा चढेर नै उहाँले यो सब गर्नुभएको जस्तो देखिन्छ होइन?
हजुर।
ओके, लगभग अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो मैले भन्ने कुरा नि, सबैजनालाई मैले फेसबुकमा सही सदुपयोगले चलाउँ, सही मार्गमा हिँडौँ। छोरी मान्छेले पनि जति पनि विवाहित हुनुहुन्छ अविवाहित हुनुहुन्छ सही ढङ्गले अगाडि बढौँ, जीवन मार्ग भनेको लङ लाइफसम्म राम्रो जिन्दगी बिताउँ, त्यही भन्न चाहन्छु।
अघि मात्र कुराहरू जोडिसक्नु भएको छ होइन, धेरै जस्तो चाहिँ फेसबुकलाई नकारात्मक रूपमा चाहिँ प्रयोग गरिरहनु भएको छ होइन, के भन्नुहुन्छ त्यस विषयमा?
होइन, फेसबुकमा सबै कुरा नराम्रो हुँदैन, सही तरिकाले चलाउन जानु भने फेसबुक पनि एकदम राम्रो छ। तर अब अलिकति व्यवस्थित ढङ्गले चलाउन सकियो भने फेरि विकृतिहरू आउँछन्, त्यही।